भ्रष्ट नेताहरूलाई देशबाटै लखेड्ने भन्दै केही युवाहरूको जमात सडकमा उत्रिएको छ। भ्रष्टमाथि कारबाही गर्नुपर्ने माग राख्दै सडकमा उत्रिएका उनीहरूले संसद भवन घेराउ गर्ने चेतावनी समेत दिइरहेका छन्। हिजो मात्रै काठमाडौँको माइतीघरबाट प्रदर्शन गर्न थालेका प्रदर्शनकारी संसद भवनतिर जाँदै थिए, तर प्रहरीले उनीहरूलाई नयाँ बानेश्वरमै रोकिदियो। सयौंको संख्यामा खटिएका प्रहरी र हजारौंको संख्यामा सडकमा उर्लिएका प्रदर्शनकारीबीच बानेश्वरमै घम्सा घम्सी भयो। प्रदर्शनकारीले अराजक शैली देखाएर निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले रोक्न खोज्दा केही बेर धकेला धकेल नै भयो। प्रदर्शनकारीले जनताहरू जाग्दैछन्, नेताहरू भाग्दैछन् भन्दै नाराबाजी गरिरहेका थिए। प्रहरीले बीच बाटोमै रोकिदिएपछि केही प्रदर्शनकारी हाम्रो बाटो खाली गर, हामीलाई संसद भवन जान दे भनिरहेका थिए। तर प्रहरीले जानै दिएन, जान दिने कुरो पनि भएन। खासमा भन्ने हो भने केही युवाहरू बङ्गलादेशको आन्दोलन देखेर हौसिएर सडकमा आएका थिए। नेपालका नेता लखेड्नुपर्छ भन्दै सडकमा आएका उनीहरू बङ्गलादेशको भन्दा पनि बुढी हालतमा नेता लखेड्नुपर्छ भन्दै गफ ठोकिरहेका थिए। नेताहरूले नेपाली जनता बेचिसकेको बताइरहेका थिए। अब नेताहरूलाई बेच्नुपर्ने बताइरहेका थिए अनि देशमा अब एउटा विद्रोह आवश्यक रहेको समेत बताइरहेका थिए। खासमा युवाहरू सडकमा किन उत्रिए त? भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद खारेज हुनुपर्ने लगायतका माग राख्दै उनीहरूले प्रदर्शन गरिरहेका छन्। उसो त यो विषयले सडकदेखि संसदसम्मै चर्चा भइरहेको छ। केही दिनअघि मात्रै रासपा सभापति रवि लामिछाने पनि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद स्वीकार्न नसकिने बताएका थिए। हुन त रवि लामिछानेले मात्रै नभई रासपाले नै यसमा सहमति जनाइसकेको छ। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल भइरहेको छ। विधेयकमा रहेको मुद्दा चलाउने अवधि भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने प्रावधानमा सत्ताधारी दलहरूबीच नै गहिरो मतभेद देखिएको छ। यस्तै सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारवाही हुन सक्ने रहेछ भने निजले जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारवाही गर्न र मुद्दा चलाउन बाधा पर्ने छैन भन्ने विधेयकको प्रावधानमा पनि दलहरूबीच मत बाजिएको छ। यो विषयमा सरकारमा रहेका दलहरू नै तैचुप मैचुपको अवस्थामा छन्। 5 वर्षे हदम्याद प्रस्ताव गरेको विधेयकले भ्रष्टाचारको कसुर बमोजिम हदम्याद नै नरहने गरी वर्गीकरण समेत गरेको छ। प्रस्तावित विधेयकको उपदफा 3 मा सरकारी सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय सरकार तह वा सार्वजनिक संस्थाको स्वामित्वमा रहेको हिनामिना गरी भ्रष्टाचार गरेकोमा जहिले सुकै पनि मुद्दा चलाउन सकिने उल्लेख छ। सहमतिमा उल्लेख यो विषय सांसदहरू पनि विभाजित छन् भने हदम्याद नराख्ने विषयको सबैतिर आलोचना भइरहेको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
उसलाई नगराएर अर्को व्यक्तिलाई चाहिँ त्यो काम चाहिँ गराइराखेको अवस्था हुन्छ। मान्छे अधिकार एउटालाई दिएको छ काम गर्ने, तर ऊ नभएको बेलामा अथवा उसलाई चाहिँ नि तपाईँ थाहै नदिकन आफूले चाहिँ नि अर्को व्यक्तिबाट चाहिँ माथिल्लो स्तरबाट चाहिँ निर्णय चाहिँ नि गराइदिने पनि गरेको अवस्था एउटा चाहिँ नि देखिन्छ। अर्को चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, अब आफ्नै चाहिँ नि सबै नाता पाता होला अथवा आफूसँग रिलेटेड होला, त्यस्तो खालको चाहिँ एउटा स्वार्थको द्वन्द्व भन्ने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। त्यस्तो खालको निर्णय पनि आफैले गरिदिने, आफ्नै चाहिँ नि लागि पनि। फेरि एउटा अर्को के छ भने आफू रिटायर हुन आँटेका छन्, अहिले हाम्रोमा देखिएको विकृति कर्मचारीमै पनि आफू रिटायर हुन आँटेको छ, आयोजना योजना चाहिँ कुनै डोनरसँग चाहिँ रिलेटेड छ, त्यो आयोजना योजनामा चाहिँ अब आफू जानुभन्दा अगाडि त्यो योजनाको स्वार्थको काम आफूले गरिदिने र आफू म रिटायर हुँदैछु है, म 3 महिनापछि आउँछु, मेरो लागि यो पद क्रिएट गरिदिए भनेर अनि त्यो क्रिएट गरेर आफू फुत्त त्यहाँ गएर नियुक्ति लिने, यो खालका चाहिँ प्रवृत्तिहरू चाहिँ व्यापक छन्। त्यो कारणले पनि यो चाहिँ चाहिन्छ भन्ने हिसाबमा हामीले राखेको अवस्था हो यो हो। त्यसले यो धेरैतिर भएको छ। त्यसैले डोनरहरूको काम किन फटाफट हुन्छ भन्दाखेरि तिनीहरूले नै इन्फ्लुएन्स नै गरिरहेको अवस्था चाहिँ हुन्छ र आफू पनि त्यसमा इन्फ्लुएन्स हुन्छ, त्यो छ भएको। त्यो मूल ऐनको दफा 17 मा सार्वजनिक सम्पत्तिको यो मैले अघि पढेँ होइन, यसमा खासै त्यो छैन। मूल ऐनको दफा 17 क प्रस्ताव गरी अधिकार प्राप्त राष्ट्रसेवकले निर्णय गर्न तोकिएको अवधिभित्र निर्णय नगरी सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याएमा वा आफू वा अरूलाई लाभ लिने दिने गरेको कार्यलाई कसुर कायम गरी सजाय हुने व्यवस्था गर्न खोजेको छ। अब यसमा 17 क थप गरिएकोमा पढ्नु त।
हजुर। दफा 17 क। निर्णय नगरी हानि नोक्सानी पुर्याउनेलाई सजाय। कुनै राष्ट्रसेवकले कानुन बमोजिम वा प्रत्यायोजित अधिकार बमोजिम कुनै खास अवधि निर्णय गरिसक्नु पर्नेमा मनासिब काम परेको अवस्थामा बाहेक जानी जानी आफू वा अरू कसैलाई लाभ लिई दिई वा दिलाई बदनियतपूर्वक त्यस्तो निर्णय नगरेको कारणबाट नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुग्न गएको रहेछ भने त्यस्तो राष्ट्रसेवकलाई 6 महिनासम्म कैद वा हानि नोक्सानी भएको रकम बराबर जरिवाना वा दुवै सजाय हुन सक्नेछ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि उचित र मनासिब कारण उत्पन्न भई कुनै राष्ट्रसेवकले निर्णय गर्न नसकेको अवस्थामा सो बेहोरा खुलाई सम्बन्धित फाइलमा अभिलेख राख्नुपर्नेछ र सोको कारण मनासिब देखिएमा सम्बन्धित राष्ट्रसेवक उप यस दफा बमोजिम कुनै कारबाही तथा सजाय हुने छैन। यस दफामा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै करार वा सम्झौता बमोजिम कुनै खास अवधिमा कुनै खास काम गर्नुपर्ने अवस्था भएकोमा सोही बमोजिम हुनेछ।
अब यो चाहिँ अब मानिसहरूले बुझिसक्नुभयो होला बुझ्न त। अब हाम्रोमा परिपाटी के छ भने निर्णय गर्ने जुन चाहिँ एउटा अधिकारी छ, निर्णय गर्ने अधिकारीले निर्णय नगरिदिएर फाइल थन्क्याएर राखिदिने। हामीले धेरै केसहरू चाहिँ उदाहरणको रूपमा हेर्ने भने EIA को लागि सम्पूर्ण चाहिँ कोर्स कम्प्लिट भएर आउँछ, वन मन्त्रालयमा जान्छ, नामै लिएँ मैले, वन मन्त्रालय वन विभाग हुँदै जान्छ र त्यो योजना महाशाखा वन महाशाखा होला यो EIA को चाहिँ उ गर्ने। त्यहाँ गएर एक वर्षसम्म पनि थन्किँदा पनि कतिपय EIA को चाहिँ निर्णय चाहिँ भइरहेको अवस्था हुँदैन। भनेपछि त्यसले राज्यलाई कति घाटा पुग्यो त? त्यो किनभने निर्णय गर्ने पदाधिकारीको नि त एउटा होला नि त, 1 महिना हो कि 3 महिना हो कि 6 महिना हो कि कति हो। त्यसपछि त्यो फाइल चाहिँ नै उठाउनको लागि सम्बन्धित मान्छे सेवाग्राही कि जानु पर्यो कि कतैबाट चाहिँ नै तपाईँको चाहिँ नै कहीँबाट यो त गरिदिनु पर्यो भनेर भन्ने अवस्था चाहिँ सिर्जना चाहिँ नै भइरहेको अवस्था छ। त्यस्ता काम त यो त खालि एउटा मैले EIA को मात्रै उदाहरणको रूपमा सजिलोको लागि भने, तर के यस्ता कामहरू धेरै छन् जुन कामहरू कसैले गएर घचघचाए नघचघचाएसम्म कुनै पनि काम चाहिँ नै नहुने अवस्था चाहिँ सिर्जना भइसकेको छ। त्यसैले जो निर्णय गर्ने पदाधिकारी उनले हो त्यसले चाहिँ त्यसको टाइममा चाहिँ निर्णय गर्नु पर्यो। अब यो आइसकेपछि टाइम बोन्ड निर्णयको चाहिँ व्यवस्था पनि गर्नुपर्ने हो कि यति टाइममा यति निर्णय चाहिँ यो चाहिँ निर्णय गरिसक्ने, नभए चाहिँ त्यसमा कारवाही हुने भन्नेतर्फ पनि जानुपर्ने हो कि। त्यसैले निर्णय नगरेर राज्यको लागि चाहिँ र चाहिँ व्यक्तिको लागि धेरै चाहिँ नोक्सान पुर्याएको हुनाले यो व्यवस्था चाहिँ राख्नुपर्छ र यसलाई भ्रष्टाचारभित्र पार्नुपर्छ, जसले गर्दा हाम्रो सुशासन कायम हुन्छ। राज्यले विकासको लागि चाहिँ फड्को मार्ने पनि यहीँ हो। निर्णय नगरिदिएर आफू अनुकूलको आफूलाई चाहिँ फाइदा हुने अथवा चाहिँ आफूलाई मन परेको निर्णय मात्रै गर्ने, अन्य नगरिदिने। यस या नो हुने निर्णय पनि भनेको छैन कि यस हुनु पर्यो कि नो हुनु पर्यो, कोही फेर त के जनाउनु जनाउनु पर्यो, के कारणले भएन, त्यो चाहिँ हामी गर्ने परिपाटी हराइसक्यो र चाहिँ काम नगर्दा पनि हुन्छ भन्ने चाहिँ प्रवृत्ति चाहिँ डेभलप भएको छ। त्यसैले पनि यो चाहिन्छ भन्ने नै हो। अर्को दफा 23 क थप गरी कुनै कानुनी व्यक्तिले भ्रष्टाचारजन्य कसुर गरेमा कानुनी व्यक्तिलाई सजायको दायरामा ल्याई भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घ, यो त खासै धेरै ठुलो यसको संशोधन भएन। कानुनी व्यक्तिलाई सजाय गर्ने भन्ने चाहिँ हाम्रो दफा 23 कमा थप गरी कुनै कानुनी व्यक्तिले भ्रष्टाचारजन्य कसुर गरेमा कानुनी व्यक्तिलाई सजायको दायरामा ल्याई भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घ महासन्धि अनुकूल बनाउने गरी संशोधन प्रस्ताव गरिएको छ। 23 क पढ्नुहोस् त।
23 क कानुनी व्यक्तिलाई सजाय। 1। कुनै कानुनी व्यक्तिले यस ऐन अन्तर्गतको कसुर गरेमा कसुरको मात्रा अनुसार दियाएको कुनै वा सबै सजाय हुनेछ। क। सार्वजनिक खरिद सम्बन्धी कारबाहीमा भाग लिन 3 वर्षसम्म रोक लगाउने। ख। प्रचलित कानुन बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन 3 वर्षसम्म रोक लगाउने। ग। हानि नोक्सानी भएकोमा भराउन लगाउने। घ।
त्यस्तो व्यक्तिको कारोबार रोक्का गर्ने वा 3 वर्षसम्मको लागि इजाजत निलम्बन गर्ने। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो कसुरमा संलग्न पदाधिकारी वा अन्य प्राकृतिक व्यक्ति उप यस ऐन बमोजिम कारबाही र सजाय गर्न सो उपदफाले बाधा पुर्याएको मानिने छैन।
अब यसमा पनि हामीले काम कारबारलाई फास्ट गर्नलाई नै हो। व्यक्ति या संस्था पनि कानुनी व्यक्ति हुन्छ, कुनै फर्म पनि कानुनी व्यक्ति हुन्छ। तिनीहरूले यदि यो ऐनको हाम्रो चाहिँ नि को कसुर गरेमा चाहिँ उनीहरूलाई केही न केही सजाय चाहिँ गर्नै पर्छ भनेकोलाई यो ऐन अन्तर्गत उहाँहरू कारबाहीमा पर्नुभयो भने के के कारबाही हुन्छ भन्ने कुरो चाहिँ हामीले यहाँ उल्लेख गरेको विषय हो। त्यसैले त्यो पनि एउटा अनुशासनमा ल्याउनको लागि चाहिँ यो राख्नुपर्छ भन्ने हिसाबमा चाहिँ अहिले जस्तो छाडा हिसाबमा चाहिँ रहनु भएन भन्ने हिसाबमा नै हामीले राखेका छौँ। अर्को मूल ऐनको दफा 27 मा संशोधन र 32 क र 32 ख थप गरी प्रारम्भिक छानबिनमा अनुसन्धान अधिकारीले सम्बन्धित निकाय वा व्यक्तिसँग प्रतिक्रिया वा जानकारी लिन सक्ने सम्बन्धी व्यवस्था गर्न संयुक्त अनुसन्धान गर्न सके।
त्यस सम्बन्धी विवरण उल्लेख गरी आवश्यकता अनुसार सम्बन्धित निकाय वा व्यक्तिसँग प्रतिक्रिया वा जानकारी लिन सक्नेछ। 32 क संयुक्त अनुसन्धान गर्न सकिने। यस ऐन बमोजिम कुनै कसुरको अनुसन्धान गर्दा अर्को राष्ट्रको सहयोग आवश्यक परेमा पारस्परिक समझदारी वा सन्धिको आधारमा संयुक्त अनुसन्धान गर्न आवश्यक व्यवस्था गर्न सकिनेछ। 32 ख विशेष अनुसन्धान प्रविधि अवलम्बन गर्न सकिने। अनुसन्धान अधिकारीले यस ऐन बमोजिम कसुरको अनुसन्धान गर्न विशेष प्रविधि वा उपाय अवलम्बन गर्न सक्नेछ।
अब यसमा पनि माननीयज्यू, माननीय सभापतिज्यू, यो 27ले चाहिँ हामीले कुनै व्यक्तिसँग प्रतिक्रिया जानकारी लिनु पर्यो भने लिन सक्ने भनेर एउटा प्रोभिजन राखेको मात्रै हो। अर्को 32 क र 32 ख चाहिँ अब अहिले जुन किसिमले भ्रष्टाचारको रूपहरू परिवर्तन भइरहेका छन् र अन्तर्राष्ट्रियकरण पनि भएको अवस्था छ र हामीले विगतमा केस फाइल पनि गरिसकेको अवस्था हो र त्यसमा चाहिँ हामीले बाहिर यो चाहिँ एमएलए अन्तर्गत पारस्परिक समझदारी ऐन छ, त्यो अन्तर्गत चाहिँ हामीले कुनै विदेशी राष्ट्रसँग बाइलेटरल एग्रिमेन्ट त्यसको मेम्बर भएपछि दुईवटा चाहिँ कन्ट्रीसँग चाहिँ बाइलेटरल एग्रिमेन्ट गरेर अन्तर्राष्ट्रिय निकायसँग पनि संयुक्त रूपमा हामीले चाहिँ अनुसन्धान गरेर कुनै कुरोलाई अन्तर्राष्ट्रिय रूपमा करप्सन चाहिँ भएको अवस्था छ भने त्यसलाई हेर्न सक्ने गरी यो प्रोभिजन राख्न खोजेको एउटा। अर्को कुरो चाहिँ टेक्नोलोजी अहिले बढेर गएको छ, त्यसैले त्यसका चाहिँ न्यू टेक्नोलोजीलाई पनि प्रयोग गरेर हामीले अनुसन्धान गर्न सकिने भन्ने कुरो मात्रै हामीले राख्न खोजेको हो। अब यसमा खास एउटा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री माननीय जो हुनुहुन्छ पुष्पकमल दाहालज्यू, उहाँलाई सम्मान्य प्रधानमन्त्री हुँदाखेरि मैले भनेको पनि थिएँ, चाँडोभन्दा चाँडो अङ्क्याक अन्तर्गतको चाहिँ अङ्क्याक होइन एमएलए अन्तर्गत हामीले मेम्बरसिप जुन उहाँहरू चाहिँ मेम्बर कन्ट्रीसँग चाहिँ नि बाइलेटरल एग्रिमेन्ट गर्नु पर्यो भनेको थियो। उहाँले अलिअलि इनिसिएसन पनि हामीले चिठी पनि पठाएका थियौँ, तर अब त्यो अहिलेको सामान्यज्यूलाई पनि हामीले भनिरहेका छौँ र त्यो इनिसिएसन लिएर यदि हामीले ती कन्ट्रीहरूसँग चाहिँ हाम्रा चाहिँ विदेशी चाहिँ हाम्रा मेम्बर कन्ट्रीहरूसँग हामीले बाइलेटरल एग्रिमेन्ट चाहिँ चाँडै गर्नुपर्ने अवस्था छ। किनभने हाम्रो करप्सनको चाहिँ जुन क्षेत्र छ, खास गरी अब अहिले चाहिँ नि विदेशमा नै बढी चाहिँ डिलिङ हुने भइरहेको अवस्था भएकोले गरौँ भनेको अब त्यसको लागि अहिलेसम्म अब त्यो प्रयास चाहिँ भइरहेको छ तर हुन नसकेको। अब त्यो चाहिँ अब यसले पनि अब 32 क ल्याइसकेपछि हामीले अनिवार्य रूपमा उहाँहरूसँग इन्फर्मेसन लिने हो भने अथवा उहाँहरूसँग संयुक्त अनुसन्धान गर्ने हो भने र उहाँहरूसँग सूचना लिने हो भने हामीले बाइलेटरल एग्रिमेन्ट नगरिकन सूचना प्राप्त नगरेको अवस्था हो। सुनकाण्डमा पनि हङकङमा गएर केही सूचना प्राप्त गर्न नसकेको अवस्था हो सिआइबीले। त्यस्तै गरेर हामीले पनि धेरै सूचनाहरू प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यसैले यो त्यही बाइलेटरल चाहिँ एग्रिमेन्ट दुईटाको चाहिँ हुनुपर्छ भन्ने एमएलए चाहिँ छ हामीसँग, म्युचुअल लिगल एसिस्टेन्स एक्ट चाहिँ भयो। तर के हो भने तपाईँ र हाम्रो बिचमा चाहिँ सिङ्गापुरसँग छ भने सिङ्गापुर र नेपालको पहिला बाइलेटरल एग्रिमेन्ट हुनु पर्यो। त्यो भइसकेपछि त्यो पनि संसदबाटै अनुमोदन पनि हुनुपर्ने रहेछ। त्यो भइसकेपछि मात्रै उहाँहरूले चाहिँ इन्फर्मेसन चाहिँ उपलब्ध गराउने।
एग्रिमेन्ट नभए उसले सहयोग गर्नुपर्छ भन्ने केही जरुरी भएन।
हजुर, त्यो भएकोले हामी सबैसँग सिङ्गापुर, हङकङ, हामीलाई खास गरी जहाँ जहाँ हाम्रो बढी टर्नओभर हुन्छ, कारोबार हुन्छ, ती कन्ट्रीहरूसँग गर्नु पर्यो अथवा नेपालीहरू जहाँ बढी छन् ती कन्ट्रीहरूसँग गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
बाइलेटरल भनेपछि त अर्को देशसँग पनि गर्नु।
त्यसैले करप्सनको मनी चाहिँ फ्लिट चाहिँ त्यसरी भइरहेको अवस्था चाहिँ छ।
त्यस्तै अब मूल ऐनको दफा 33 मा संशोधन गरी भ्रष्टाचारको आरोपपत्र दर्ता भएपछि स्वतः निलम्बन हुने व्यवस्थालाई समसामयिक र थप स्पष्ट बनाइएको छ। ल भन्नुहोस् त, 33।
दफा 33 स्वत निलम्बन हुने। कुनै राष्ट्रसेवकले दफा 28 को उपदफा 1 को खण्ड ग, दफा 30 को उपदफा 3 तथा दफा 31 बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 36 बमोजिम मुद्दा दायर भएकोमा त्यस्तो राष्ट्रसेवक सो मुद्दाको किनारा नभएसम्म स्वत निलम्बनमा रहनेछ। 2 उपदफा 1 बमोजिम निलम्बनमा रहेको राष्ट्रसेवक उप दायर भएको मुद्दामा सुरु अदालतबाट कसुर ठहर भएको अवस्थामा निजले प्रचलित कानुन बमोजिमको तलब वा कुनै सुविधा पाउने छैन। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो राष्ट्रसेवकले पुनरावेदन सुन्ने अन्तिम अदालतबाट कसुरमा सफाई पाएमा उपदफा 1 बमोजिम निलम्बनमा रहेको अवधिको समेत प्रचलित कानुन बमोजिम प्राप्त गर्ने तलब सुविधा पाउनेछ।
यसलाई चाहिँ अलिकति हामीले अब क्लियर गर्ने र अलि स्पष्ट गर्न चाहिँ खोजेको अवस्था हो। पहिलाको जुन छ त्यसमा मुद्दाको किनारा नभएसम्म भन्ने चाहिँ हामीले राखेको अवस्था छ। यो म अलिकति राष्ट्रिय सभाबाट पनि अहिले केही कुराहरू आएको छ।
यसमा अलिकति क्लियर गर्नुहोस् त।
हजुर
जस्तो कुनै मान्छे, कुनै सिनियर सहसचिव ठ्याक्क सचिव हुने बेला छ, अनि 2 महिनापछि उसको सचिव हुन्छ, उसलाई मुद्दा लाग्यो होइन, मुद्दा लाग्यो, ऊ सचिव हुन पाएन, अब उसको मुद्दा फैसला हुँदैन होइन।
हजुर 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 हजुर
अब ऊ त्यो सहसचिवमै ऊ रिटायर हुन्छ, मुद्दा छिनिँदैन।
रिटायर भयो।
तर जब पछि कुनै बेला मुद्दा छिनिन्छ उसले मुद्दा जित्छ, निर्दोष साबित हुन्छ।
हजुर।
अनि त्यो मान्छेले पाउने जुन अन्याय र जुन प्रताडना भोग्छ त्यसको चाहिँ, किनभने कतिपय त्यस्तो पनि भयो, त्यसबाट माने उसले चाहिँ उन्मुक्ति पाउने अथवा त्यसबाट न्याय पाउने उपाय चाहिँ के हुन्छ?
उसलाई न्याय दिने कसरी?
उसले न्याय पाउने चाहिँ कसरी त?
अब त्यो त अब के भने मान्छेहरूले उठाएको कुरो सही हो, त्यसमा कसैलाई मर्क पर्न सक्छ, परेको पनि छ, अब परेको पनि छ होइन। तर के हो भने यो मुद्दा भनेको चाहिँ नि अन्तिम किनारामै जान्छौँ हामी, पुनरावेदन त रिभ्यूमा जान्छौँ। विशेष अदालतबाट फैसला भएको हदमा खास त्यहाँ चाहिँ बाट चाहिँ नै सफाइ पाए पनि हाम्रो चाहिँ अहिलेको उसमा चाहिँ सर्वोच्च अदालतबाट दोस्रो भनौँ फाइनल चाहिँ गर्ने भर्डिक्ट त्यहाँबाट आउनु पर्यो। त्यसपछिको कुरामा चाहिँ हजुर
मैले किन भनेको भन्दाखेरि हाम्रो कानुन धेरै, हाम्रो अख्तियारको कानुन धेरै बलियो भयो।
हजुर
जस्तो म अलिकति इन्डियाको उदाहरण दिन्छु।
हजुर
अहिले दिल्लीमा चिफ
भन्दा यसपछि उहाँको सकेपछि म केही कुरा उहाँलाई राख्न दिन्छु अनि हामी गरौँ न त।
मिनिस्टर जो छ, चिफ मिनिस्टरलाई मुद्दा लगायो, चिफ मिनिस्टर जेलमा छ, उसले उसको चिफ मिनिस्टर पद पनि गएको छैन, विधानसभाको सदस्यको पद पनि गएको छैन।
हजुर
एउटा मन्त्री अहिले बेलमा छुट्यो, आएर उसले मन्त्री पद सम्हाल्यो होइन। पोलिटिकल र जस्तो पोलिटिक्समा त पोलिटिकल रिभेन्जको आधारमा नि त्यस्तो मुद्दाहरू भोलि गएको देख्यो भने त भिक्टिम भएको चाहिँ मेरो भनाइ के भन्दाखेरि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, ठिकै छ, जहाँ जहाँ कारवाही गरौँ, तर अनेस्ट मान्छेहरू भिक्टिम हुँदाखेरि उनीहरूले जस्टिस पाउने ठाउँ चाहिँ कानुनमा हुनुपर्ने हो कि नहुनुपर्ने?
होइन, अब अहिलेसम्म त हामीहरू भने चाहिँ के भने विशेष अदालतमा हामीले लगिसकेपछि त्यो अब फैसला भयो भने त ठहर भयो भनेदेखि त्यो सदन निलम्बन नै रहि नै रहन्छ। त्यो आफू चाहिँ रिभ्यू गर्न चाहिँ सर्वोच्च जाने हो। त्यो भनेको लामो दूरी लाग्छ, 2-4 वर्ष लाग्ला। त्यो अवस्थासम्मको परिकल्पना के हुन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ उ गरिदिउँ। यदि विशेष अदालतबाटै अब त्यो त 1 वर्षभित्रमै चाहिँ नि उसले सफाइ पायो भने त उसको त्यसमा त कुनै हुनै हुँदैन।
त्यसो भए यसो गर्न सकिन्न।
हजुर हजुर
मेरो खालि तपाईँलाई तपाईँहरू यो विषयसँग मुख्य एउटा पार्ट तपाईँहरू भएको हुँदाखेरि
अहिले म मान्य रघु पन्तलाई समय उपलब्ध गराउँछु केही समय पछाडि। पहिला उहाँको सक्न दिउँ अनि उहाँले गर्नुहुन्छ, त्यसपछि म पूर्व प्रधानमन्त्रीज्यूलाई केही कुरा राख्न दिन्छु।
ल ल ठिक छ। त्यो होइन, यो जम्मै सिद्ध्याउने होइन, यो 33 को त यही हो। हजुर। अब मूल ऐनको दफा 45, दफा 45मा अवकाश प्राप्त राष्ट्र सेवकलाई मुद्दा चलाउन पाउने गरी भएको व्यवस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 13 र 29लाई मध्यनजर गरी प्रस्ताव गरिएको हो। हाल प्रस्तावित संशोधन पनि सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको हकमा हदम्याद नलाग्ने व्यवस्था नै रहेको छ।
यस सम्बन्धमा थप छलफल गरी निर्कलमा पुग्न उपयुक्त हुने देखिन्छ भनेर मैले चाहिँ हामीले यो जुन व्यवस्था धेरै उठिरहेको पनि छ, चर्चामा आएको पनि छ, 5 वर्ष अवकाश भएको 5 वर्षपछि उसलाई चाहिँ नि के अरे यो केस मुद्दा नलगाउने, हदम्याद नलाग्ने भन्ने खालको चाहिँ आएको छ। त्यसमा यो अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 13 मा चाहिँ के छ भनेदेखि त्यहाँ पनि 5 वर्षकै विषय राखिएको अवस्था छ, पहिलेको मूल ऐनमै छ त्यो। त्यसैले यसलाई मिलान गर्नको लागि यहाँ चाहिँ एउटै हुनुपर्छ भन्ने हिसाबमा ल्याएको जस्तो देखिन्छ। तर अब त्यसमा फेरि एउटा अर्को के छ भने सरकारी सम्पत्ति, हामीले भन्यौँ सम्पत्तिको हानि नोक्सानी कतै चाहिँ मसोट केही नभएको अवस्थामा हिनामिना केही भएको छ, त्यस्तो भएको छ भने त्यसलाई कहिले पनि हदम्याद भन्ने नै हुँदैन। सरकारी सम्पत्ति हानि नोक्सानी नहुने खालको यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि शैक्षिक प्रमाणपत्रको होला अथवा अरू अन्य त्यस्ता खालका जहाँ चाहिँ नै त्यसको बिगो केही हुँदैन, त्यो अवस्थालाई राखेको देखिन्छ। तर यसमा धेरैको कन्सर्न, धेरै विद्वानहरूको कुरो पनि आयो। त्यो भइसकेपछि यस विषयमा अब हाम्रो हार्ड एन्ड फास्ट त्यस्तो खालको कुनै धारणा रहेन। त्यो कारणले गर्दा यसमा सम्मानित समिति, सम्मानित संसदले चाहिँ नै विभिन्न विद्वान व्यक्तित्व।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।